नमस्कार, एनपी नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। तमाम लफडा र हिंसात्मक घटनालाई पछि छोड्दै सञ्जय लीला भन्साली निर्देशित फिल्म पद्मावत अन्ततः गत शुक्रबारबाट प्रदर्शनमा आएको छ। पद्मावत एउटा त्यस्तो चलचित्र थियो जुन बन्ने हल्ला भएदेखि नै अनेक चर्चा र विवादमा रहिरह्यो र चलचित्रको प्रदर्शन भइरहँदा पनि त्यो क्रम सकिएको भने छैन। यद्यपि चलचित्र हेरिसकेपछि ती अनेक लफडा मचाउनु पर्ने कुनै कारण चलचित्रमा छ जस्तो पनि लाग्दैन, किनकि यो चलचित्रमा राजपूतको आस्था र संवेदनामा चोट पुर्याउने कुनै पनि त्यस्तो दृश्य छैन। बाँकी चलचित्र कस्तो बनेको छ त? आउनुहोस् सुरु गरौँ चलचित्रको समीक्षा। चलचित्र पद्मावत 14औं शताब्दीको कथा हो, जुन सुफी कवि मलिक मुहम्मद जयासीद्वारा 16औं शताब्दीमा रचित कविता पद्मावतीमा आधारित छ, जसले पद्मावती रानीको सौन्दर्य र समर्पणको बखान गरेको छ, जुन बखानलाई 14औं शताब्दीकै संसारलाई पर्दामा पस्कँदै यसअघि थुप्रै ऐतिहासिक कथा प्रस्तुत गरिसकेका सञ्जय लीला भन्सालीले जस्ताको तस्तै फिल्म पद्मावत मार्फत प्रस्तुत गरेका छन्। सिंहल राज्यकी राजकुमारी पद्मावती अर्थात् दीपिका पादुकोण र मेवाड राज्यका महाराज रावल रतन सिंह अर्थात् शाहिद कपुरको संयोगले भेट हुन्छ। दुवै एकअर्कालाई औधी मन पराउँछन् र अन्ततः त्यो विवाहमा परिणत हुन्छ। पद्मावती मेवाडकी रानी बन्छिन्। सोही समयमा यता दिल्लीमा क्रूर शासकका रूपमा सुल्तान खिलजीको उदय भइसकेको हुन्छ। सुल्तान खिलजी अर्थात् रणवीर सिंह, जसले रानी पद्मावतीको सुन्दरताबारे सुन्छन् र उनै रानीको एक झल्को देख्नकै खातिर मेवाड राज्यमाथि हमला गर्छन्। हिंस्रक अनि धोकेबाज खिलजीले पद्मावतीलाई पाउलान्। रतन सिंहले आफ्नो राज्य अनि रानी पद्मावतीको सुरक्षा गर्न सक्षम होलान् त? कथा यसैको वरिपरि घुमेको छ। कुनै पनि पौराणिक अथवा ऐतिहासिक कथावस्तुलाई जस्ताको तस्तै पर्दामा उतार्न पैसा, समय र क्षमता मात्रै होइन, निकै ठुलो आत्मविश्वास समेत चाहिन्छ, जुन भारतीय फिल्म उद्योगका थोरै मात्र व्यक्तिसँग छ। ऐतिहासिक सत्य तथ्यबाट फिल्मकर्मी थोरै मात्रै भड्किए भने पनि फिल्मले भोग्ने नियत केसम्म हुन सक्छ भन्ने कुरा फिल्म प्रदर्शन अघिको लफडाबाट प्रष्ट हुन सकिन्छ। यस मामिलामा भने निर्देशक सञ्जय लीला भन्साली सफल छन्। 14औं शताब्दीको परिवेश, पद्मावतीको सुन्दरता र युद्ध शब्दमा मात्रै होइन कि पर्दामै हुबहु देखाउन कुनै पनि कसर छोडिएको छैन। यद्यपि दर्शकले अपेक्षा गर्ने फिल्मको दुई मुख्य पात्रबीच हुनुपर्ने भयङ्कर टकरावका बावजुद झिनामसिना दृश्यमै फिल्म अल्झिएको भान हुन्छ। दीपिका पादुकोण फिल्मकी केन्द्र हुन्। उनको सौन्दर्य मात्रै होइन, अभिनय पनि निकै नै अब्बल छ। पद्मावतीले पात्रमाथि पुरापुर न्याय गरेकी छिन्, जसलाई पर्दामा टक्कर दिएका छन् सुल्तान खिलजी अर्थात् रणवीर सिंहले। एउटा निर्भीक, बहादुर र दुष्ट शासकका पात्रमाथि उनी यसरी अटाएका छन् कि मानौ उनले अभिनय गरेका छैनन्, स्वयं खिलजी नै उनै हुन्। त्यस्तै राजा रतन सिंहको भूमिकामा रहेका शाहिद कपुर पनि ठिकठाक देखिन्छन्। अन्य पात्रहरूको भूमिका समेत निकै नै प्रभावशाली छ। भन्सालीका यसअघिका फिल्मका जस्तो सङ्गीत भने त्यति प्रभावशाली छैन, यद्यपि भएको गीत सङ्गीतलाई भने कमजोर मान्न पनि सकिन्न। युद्धका दृश्यहरूलाई निकै नै सरल एवं उत्कृष्ट शैलीमा प्रस्तुत गरिएको छ, जुन आधुनिक 3D प्रविधिमा हेर्ने दर्शकहरूका लागि बेग्लै संसारमा गएको भान पक्कै हुनेछ। लार्जर देन लाइफ फिल्म मन पराउनुहुन्छ। 14औं शताब्दीको त्यो समाज जुन नेपालकै परिवेशसँग पनि केही हदसम्म मिल्न जान्छ, त्यस समाजलाई जस्ताको तस्तै पर्दामा हेर्न चाहनुहुन्छ भने चलचित्र पद्मावत तपाईँको लागि हुन सक्छ। फिल्मको सेट अनि सौन्दर्यकै कारणले तपाईँलाई निराश हुन भने दिने छैन। यस्तै अनेक विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। यस भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट्समा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।